आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई म परिवर्तन युट्युब च्यानलमा र म यहाँहरूको प्रस्तुता पत्रकार अशोक पौडेल। दर्शकवृन्द, यहाँहरूलाई जानकारी नै छ, परिवर्तन खबरले नेपालभित्र रहनुभएका र नेपालभन्दा बाहिर रहनुभएका विभिन्न नेपाली व्यक्तित्वहरूसँग विविध विधामा कुराकानी गर्ने गरेको छ। र आज मसँग तपाईँहरूले देखिसक्नु भएको छ, आज मसँग एउटा सुरक्षाको निम्ति राष्ट्रिय सङ्गठन को एकजना व्यक्तित्वसँग कुरा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ प्रहरी उपरीक्षक, मोरङ जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक नवराज कार्कीज्यू। एसपी साहब, यहाँलाई स्वागत छ परिवर्तन खबर युट्युब च्यानलमा।
Thank you, धन्यवाद।
सर, यहाँ मोरङमा आउनुभएको पनि निकै समय भएको छ। अहिले मोरङको सुरक्षाको गतिविधि कस्तो छ सर?
मोरङको समग्र शान्ति सुरक्षाको अवस्था हेर्दाखेरि अहिले सामान्य नै छ, सन्तोषजनक रहेको छ। अहिले कुनै त्यस्ता अप्रिय ठुला ठुला घटनाहरू, जघन्य प्रकृतिका घटनाहरू अहिले कमी नै आएको छ। सामान्य घटनाहरू, सडक दुर्घटनाहरू जस्ता घटनाहरू सामान्य चलिरहेछ, भइरहेको छ।
सर, यो खास गरिकन मोरङ जिल्ला चाहिँ दक्षिणी भारतीय सीमासँग, भारतसँग सीमा जोडिएको, बिहारसँग सीमा जोडिएको जिल्ला हो र विशेष गरिकन बिहारबाट अपराध गतिविधिहरू नेपाल प्रवेश गर्ने बाटो पनि हो र नेपालबाट पनि विगतमा चाहिँ विभिन्न अपराध गतिविधिहरू चाहिँ नि भारततिर प्रवेश गरेको भनेर चाहिँ बार बार सुरक्षा बैठकहरूमा कुराहरू उठ्ने गरेको छ। यहाँ पनि त्यस्ता सुरक्षा बैठकहरूमा सहभागी भइसक्नु भएको छ। के छ सर अहिलेको अवस्था चाहिँ बोर्डरको?
यो बोर्डरमा अब खुला सिमानाको कारणले गर्दाखेरि कहिलेकाहीँ छिटपुट घटनाहरू यतापट्टि अपराध गरेर पारिपट्टि भाग्ने अवस्था छन्। त्यसमा पनि हामीले भारतीय सीमा सुरक्षा बलका अधिकृतहरूसँग, त्यसै गरी उताको डिएमसँग समय समयमा छलफलहरू गरिरहेकै छौँ। हाम्रो समन्वयात्मक बैठकहरू चलिरहेको छ र त्यस्तो धेरै ठुलो समस्या अहिलेसम्म आइसकेको अवस्था छैन। सानातिना घटनाहरूमा हामीले आपसी समझदारीमा त्यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नलाई, निर्मूल पार्नका लागि समन्वयात्मक बैठक बसेर त्यस्ता एक आपसमा स्थानीय स्तरमै अथवा एउटा क्रस बोर्डरकै अवस्थामा पनि केही समस्याहरूलाई समाधानको प्रयास गरिरहेका छौँ अहिलेसम्म।
विशेष गरिकन विगतमा चाहिँ बोर्डरमा तस्करीको कुरालाई लिएर प्रहरीसँग बेला बेला तस्करहरूको झडपका कुराहरू पनि आइरहेको थिए। हजुर आइसकेपछि चाहिँ अहिले के छ त्यो तस्करीको स्थिति छ?
र यो तस्करी सधैँभरि यो खुला बोर्डरको कारणले सधैँ समस्याको विषय बनिरहेको छ। अब यहाँ साँच्चै भन्नुपर्दाखेरि केही यस्ता पात्रहरू छन्, केही यस्ता समूहहरू छन्, उनीहरूको रोजीरोटी नै त्यही तस्करी गरेरै चलिरहेको अवस्था छ र त्यसलाई न्यूनीकरण गर्नका लागि हामीले पटक पटक उनीहरूलाई अब त्यो आफ्नो वैकल्पिक व्यवसाय खोज्नलाई हामीले सूचित गरेका छौँ। तर पनि उहाँहरूको अब त्यो पहिलादेखि नै चलिआएकोले त्यो आफ्नो ह्याबिटले गर्दाखेरि सानातिना त ठुलो एकदमै त्यो सङ्गठित रूपमा कुनै पनि तस्करी भएको छैन, तर सानातिना पोके पुन्तुराहरू बोकेर जाने आउने त्यो एउटा क्रम छ। त्यसलाई पनि हामीले न्यूनीकरण गरेका छौँ। बेला बेलामा अस्ति 2-3 पटक चाहिँ अब त्यहाँ उनीहरूले अब त्यो बोर्डरमै भनौँ न त्यहाँ चाहिँ अब विरुद्ध कार्यक्रमहरू सञ्चालन गरेका थिए। पुलिसहरूले अत्यधिक त्यो चाहिँ अब स्ट्रिक्ट गर्यो भन्ने हिसाबले गरेका थिए। अब त्यसलाई चाहिँ हामीले अब एउटा समाधानको उपाय के गर्न सकिन्छ, त्यसलाई कसरी कम गर्न सकिन्छ, त्यस्तै पोका पुन्तुरालाई पनि कसरी नियमन गर्न सकिन्छ भनेर भन्सार कार्यालयसँग समन्वय गरेर हामीले एउटा कुनै एउटा सुरक्षा योजनाहरू बनाउन लागिरहेका छौँ र ताकि अब त्यसबाट अब उनीहरूलाई अब सामान्य के के गर्न सकिन्छ भनेर उनीहरूलाई नियमन गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको अवस्था छ।
सर, मोरङ जिल्ला राजनैतिक रूपमा पूर्वको अत्यन्तै संवेदनशील जिल्ला हो र यो जिल्लाले देशका 5 जना प्रधानमन्त्रीहरू पनि उत्पादन गरिसकेको छ। यो जिल्लामा अहिले सांसदहरू मात्रै कति विद्यमान पनि कति 28 जना चान्चुन कति सांसदहरू हुनुहुन्छ यो जिल्लाबाट। र यो चाहिँ अहिले कोशी प्रदेशको राजधानीको रूपमा पनि मानिएको जिल्ला हो यो। त्यो हिसाबले हेर्दा राजनीतिक र सुरक्षा चुनौती कतिको छ सर?
होइन, राजनीतिक विषय एउटा विषय भयो, सुरक्षा चुनौती फरक विषय भयो। अब यो अत्यन्त
होइन, राजनीतिक रूपमा पनि कतिवटा प्रतिबन्धित समूहहरू र कतिवटा चाहिँ नि जातीय समूहहरूले चाहिँ नि दङ्गा मचाउने कुराहरू गर्छन् नि त कहिलेकाहीँ।
होइन, अस्ति भर्खरै मात्रै पनि अस्ति केही समय अगाडि अब यहाँ हिन्दू र मुस्लिमहरूको बेला बेलामा झडप हुने अवस्थाहरू छन् र त्यसलाई चाहिँ अब स्थानीय स्तरमै स्थानीय यहाँका राजनीतिक भनौँ न राजनीतिज्ञहरूसँग हामीले समन्वय गरेका छौँ र सबैको लिडरहरूसँग समन्वय गरेर त्यस्ता बेला बेलामा हुने बेला बखत हुने यस्ता जातीय द्वन्द्वहरूलाई न्यूनीकरण गर्ने प्रयास गरिएको छ र त्यस्तो हुन दिएको छैन। समयमा हामीले त्यसलाई एकदम सचेततापूर्वक त्यसलाई ह्यान्डल गरिरहेका छौँ। अब यहाँ यो राजनीतिक रूपमा एकदम अत्यन्त सचेत रहेको जिल्ला हो। अब यो यहाँले नै भन्नुभयो, यो जिल्लामा धेरैजना मान्यज्यूहरू हुनुहुन्छ र यो प्रदेशको कोशी प्रदेशको राजधानी नै भएको हिसाबले पनि यहाँ एउटा राजनीतिक हब नै बनेको छ अहिले।
हजुर सर, अब यो समग्रमा भन्नुपर्दा मोरङ जिल्लामा अहिले चाहिँ नि यो आत्महत्याका घटनाहरू बढिरहेका छन् भनेर सुन्नमा आएको छ। सर, के छ अहिलेको अवस्था यो आत्महत्याको, विगत वर्ष र यो वर्षको तुलना गरिदिनु न एकचोटि।
यो आत्महत्याको घटनाहरू अहिले धेरै नै बढिरहेको अवस्था छ। यसलाई एउटा एकै महिनाको मात्रै हामीले हेर्ने हो भने पनि भनौँ न यो वैशाख 1 गतेदेखि जेठ 25 गते हामीले एउटा यो झन्डै 2 महिनाको अवधि हेर्दा 49 जनाले आत्महत्या गरेको अवस्था छ। त्यसै गरी आत्महत्याको प्रयास गरेर बचेका जम्मा 65 जना हुनुहुँदो रहेछ। त्यसको हामीले अहिले नयाँ एउटा भनौँ न एउटा नयाँ प्रयोग गरिरहेका छौँ। कस्तो भने यो 65 जना हुनुहुन्छ आत्महत्याको प्रयासबाट बच्नुभएको। उहाँहरूले जुन जुन एरियामा त्यो आफ्नो आत्महत्याको प्रयास गर्नुभएको थियो त्यो एरियाको प्रहरी कार्यालयले समन्वय गरेर अभिलेख राखेर स्थानीय पालिकाहरूसँग समन्वयमा स्थानीय पालिकाहरूमा साइकोसोसल काउन्सिलरहरू हुनुहुन्छ र उहाँहरूसँग त्यो मनोचिकित्सक परामर्श लिने नियमित लिने काम हामीले सुरु गरेका छौँ र यसबाट पक्कै पनि आत्महत्याबाट बच्नुभएको जति पनि हुनुहुन्छ उहाँहरूलाई त्यो के कारणले आत्महत्या गर्न बाध्य हुनुभयो अथवा त्यसको कज रुट कज पत्ता लगाएर र उहाँहरूको जीवन बचाउको लागि हामीले एउटा अभियानको रूपमा अगाडि बढाएका छौँ। यो काम सुरु भइसकेको छ। जुन जुन इलाका प्रहरी कार्यालयहरूको मातहतमा त्यस्ता घटनाहरू घटेका छन् र उहाँहरू त्यो आत्महत्या गर्ने त्यो कामबाट बच्नु भएको छ, आफ्नो जीवन बचाउ गर्नुभएको छ, उहाँहरूलाई चाहिँ नियमित रूपमा स्थानीय पालिकासँगको परामर्शमा उहाँहरूको त्यो रुट कज पत्ता लगाएर त्यो आत्महत्याबाट यो गर्नु हुँदैन भन्ने हिसाबले यो जीवन अमूल्य छ, आत्महत्याबाट आफ्नो जीवन खेर फाल्नु हुँदैन भन्ने हिसाबले उहाँहरूलाई काउन्सिलिङ गरिरहेका छौँ। यसबाट पक्कै पनि एउटा जनमानसमा प्रहरीको कार्यको लागि प्रहरीको छवि उच्च बनाउने काम भएको जस्तो लाग्छ।
सर, कर्तव्य ज्यानको चाहिँ यो जिल्लामा कस्तो छ स्थिति अहिले?
कर्तव्य ज्यानको त्यति ठुलो त्यो समस्या अहिले छैन। छैन भन्दाखेरि पनि अब ज्यान जस्तो कुरा छैन कसरी भन्ने। यो त्रिवर्षीय डाटाहरू हेर्दाखेरि पनि कर्तव्य ज्यानमा यो 77-78मा 24 जना को कर्तव्य ज्यान यो ज्यान गएको थियो। त्यसै गरी 78-79मा 29 जना र 79-80मा 11वटा मुद्दा दर्ता भएको छ कर्तव्य ज्यानमा। त्यो भएर पहिलाको हिसाबले अहिले अलिकति घट्दो अवस्थामा छ कर्तव्य ज्यान मुद्दा दर्ता।
भनेपछि समग्रमा मोरङ जिल्लामा अपराध गतिविधिहरूमा चाहिँ नियन्त्रण हुन थालेको भन्ने कुरा हो।
समग्रमा पहिला जस्तो अब जस्तै अब कर्तव्य ज्यानको हिसाब गर्दाखेरि पहिलाको भन्दा कम छ अहिले। अब सवारी दुर्घटनाहरू बेला बखत हुने गरेका छन्। सवारी दुर्घटनाबाट पनि ज्यान जाने गरेकै छ र त्यसमा पनि अलि बढेको भनेको चाहिँ अहिले आत्महत्याको सङ्ख्या चाहिँ अहिले पछिल्लो समयमा बढेको देखिन्छ।
सर, यो लागु औषध मोरङमा अत्यन्तै बढ्न थालेको, पूर्वी मोरङमा धेरै चहलपहलहरू देखिन थालेको भनेर चाहिँ केही कुराहरू आइरहेको छ। हजुरले पनि लागु औषध नियन्त्रणको लागि निम्ति कार्यक्रमहरू चलाइरहनु भएको होला। के छ सर लागु औषधको अवस्था चाहिँ अहिले मोरङ जिल्लामा?
मोरङ जिल्लाको एउटा एकदमै सबभन्दा ठुलो समस्या भनेकै लागुऔषध दुर्व्यसनीहरूको यो अहिलेको अवस्था एकदम बढ्दो छ। यसलाई हामीले न्यूनीकरणका लागि एकदमै धेरै ठुलो प्रयासहरू गरेका छौँ। अहिले यो अब प्रदेश सरकार, अब यो आन्तरिक मामिला मन्त्रालय, कोशी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र त्यसपछि लागुऔषध नियन्त्रण ब्युरो लगायतका टिमहरूले सबैले मिलेर एकत्रित रूपमा समन्वयात्मक ढङ्गमा यो यसका लागि के कसरी अगाडि बढ्दाखेरि यसलाई लागुऔषध न्यूनीकरण गर्न सकिन्छ भनेर हामी लागिपरेका छौँ। यसको लागि हामीले भर्खरै कोशी प्रदेश प्रहरी कार्यालयले यो लागुऔषध दुर्व्यसन विरुद्ध आमाहरू भन्ने एउटा अभियान नै चलाएको छ। यो अभियान चाहिँ हरेक पालिकाहरूमा, पालिकाको वडा वडामा एउटा समिति गठन गरेर त्यहाँका आमाहरूलाई लागुऔषध दुर्व्यसनीमा लागेका आफ्ना बच्चाहरूको त्यो लक्षणहरू के के हुन सक्छन् त, के के छन्, उहाँहरूले आफैले पहिचान गर्ने गरी उहाँहरूलाई एउटा अनुशिक्षण प्रदान गरेको छ र उहाँहरूलाई समय समयमा उहाँहरूसँग अन्तर्क्रियाहरू भइरहन्छ र आफ्नै घर परिवारमा त्यस्ता लागुऔषध दुर्व्यसनीहरू छन् भने उहाँहरूलाई पत्ता लगाएर त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा हामी छलफल गरिरहेछौँ। त्यो लागुऔषध दुर्व्यसन सम्बन्ध विरुद्ध आमाहरू भन्ने एउटा कार्यक्रमले चाहिँ अहिले एकदमै समाजमा यो एकदम इफेक्टिभली यो लागू भइरहेको जस्तो छ, भइरहेको छ। र अहिले हामीले त्यसभन्दा पछाडि लागुऔषध दुर्व्यसनीहरूलाई नियन्त्रण गर्नका लागि विद्यालय, प्रहरी र अनि स्थानीय पालिका यो तिनवटा निकायबीच त्रिपक्षीय सम्झौता गरेका छौँ र यो त्रिपक्षीय सम्झौताबाट यो आर्थिक वर्ष 81-82 मा विद्यालयको पाठ्यक्रममा नै लागुऔषध दुर्व्यसन सम्बन्धी यो विषयवस्तु राखेर स्कुलमा नै यो पढाउने गरी यो दुर्व्यसनी भनेको यस्तो हो, यसले गर्ने असरहरू यस्ता हुन्छन्, यसबाट बस्नु यो उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने हिसाबले हामीले यो एउटा त्रिपक्षीय सम्झौता गरेर यो आगामी यो आर्थिक वर्षबाट विद्यालयको पाठ्यक्रममा नै त्यो व्यवस्था गर्ने गरी तयार गरेका छौँ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोरङ जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख राज कार्कीज्यू। उहाँले चाहिँ जिल्लाको समग्र सुरक्षा स्थिति, अपराध गतिविधिहरूको बारेमा हामीलाई जानकारी गराउनुहुन्छ। सर, यहाँको अत्यन्त महत्त्वपूर्ण समय परिवर्तन खबरको कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्नो केही सुरक्षा सन्देशहरू भए दिनुहुनको निम्ति आग्रह गर्दछु।
अब अहिले यो बाढी पहिरोको जोखिम छ, विपदको समय छ। हिजो मात्रै पनि, अस्ति मात्रै पनि यहाँ बाढीले धेरैजना मान्छेलाई बगाएको थियो। त्यसबाट धेरै धनजनको क्षति भएको छ र समयमै यो विपदको बेलामा समयमै प्रहरीलाई खबर गर्नुहोला। सबभन्दा पहिला त आफ्नो सुरक्षा आफै गर्नुहोला र आफ्नो सुरक्षा आफूले गर्न नसक्ने अवस्था भए तत्काल प्रहरीलाई खबर गर्नुभयो भने प्रहरी तपाईँको घर घरमा आइपुग्छ। अहिले यो मौसममा यो बाढी, डुबान, कटान यो हरेकले गर्दाखेरि हरेक वर्ष हुने यो त्यो जनधनको क्षतिबाट बच्नका लागि समयमै सजग र सतर्क भइदिनु हुन सम्पूर्ण नगरवासी, गाउँवासीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस् सर, धन्यवाद।
धन्यवाद।